हेलो बग्द वरदान, के छ साथीहरू, सन्चै हुनुहुन्छ होला है। क्रोएसियाको मालिन्स्का भन्ने सिटीमा चाहिँ हल्का हल्का बिस्तारै सिजन चाहिँ सुरु हुन आँटिसक्यो है। देख्न सक्नुहुन्छ पछाडि टुरिस्टहरू पनि हल्का हल्का घुमेको जस्तो दृश्य देखिरहेको छ होइन। सो क्रोएसियामा अलरेडी जबलेस हुनुभएको साथीहरूले चाहिँ साथीहरूमा कन्ट्र्याक्ट गरेर होटल लाइनमा चाहिँ काम जति पनि पाउँछ, अब यसो कन्ट्र्याक्ट गरेर बेरोजगार भएर चाहिँ नबस्नु होला है, यही भन्न चाहन्छु म चाहिँ। ठिक छ, बिस्तारै सिजन लागिसकेपछि यहाँको गर्मी पनि आज चाहिँ एकदम हल्का बढी भएको जस्तो देखिरहेको छु होइन। त्यही भएर आफ्नो केयर गर्नु होला होइन। अर्काको देशमा आएपछि काम पनि गर्नुपर्छ, वर्क हार्ड प्ले हार्ड, दुःख मजाले गर्नुहोस्, रोगडा कमाउनुहोस् होइन, त्यही हो। अनि त्यसपछि टक्क लाएर आफ्नो जिन्दगी त छँदैछ नि त होइन। त्यही भएर दुःख चाहिँ गर्ने हो, रोगडा पनि कमाउने हो साथसाथमा। यहाँ चाहिँ अब अहिले मैले देखाइरहेको ठाउँमा चाहिँ पछि यस्तो भिड हुन्छ कि यस्तो भिड हुन्छ कि होइन, यतिसम्मको भिड हुन्छ होइन। त्यही भएर जुनसुकै ठाउँमा भए तापनि यसो एकले अर्कालाई साथ सपोर्टका साथ काम चाहिँ गरेर नबिर्सनु होला होइन। दुःख पर्दा हामी परदेशमा आइसकेपछि एक नेपालीले अर्को नेपालीलाई चाहिँ सहयोग गर्नुपर्छ होइन। मेरो चाहिँ सिद्धान्त त्यस्तो छ साथीहरू होइन। यी देखाइरहेका यी बारहरू सब खुल्ने तयारीमा छन्। अब हिजो अस्ति मेन्टेनेन्स गर्नको लागि आइरहेको थिएँ म, प्रायः सधैँ यही बाटो हिँड्ने गर्छु होइन। यस्तो टुरिस्ट एरियाहरू छ होइन, यहाँ त एकदम भिड हुन्छ कि आफै कति ठुलो माछा हो, पल्छिके लाउनु पर्छ। अर्को अब नेक्स्ट सिजन मेरो ब्रदरहरू आइसकेपछि चाहिँ टक्क एउटा बल्छी किनेर माछा मार्न जानुपर्छ, बल्छी धुर्वी जस्तो। अहिले चाहिँ यो सिजनमा चाहिँ यस्तै भयो होइन। यहाँ पछाडि देख्न सक्नुहुन्छ, पारी पछाडिको ठुलो होटल छ नि, यो चाहिँ यो मालिन्स्काको सबैभन्दा ठुलो होटल हो होइन। यो चाहिँ 12 महिना चल्छ। यो होटलमा चाहिँ कन्ट्याक्ट गर्न पायो भने चाहिँ मस्त काम पाइन्थ्यो। त्यही भएर यहाँको बिस्तारै होटलहरू लगभग प्रायः सिजनल होटलहरू मात्रै हुन्छ क्या। त्यही भएर सी साइडमा कमाइ चाहिँ राम्रै हुन्छ होइन, पैसा ठिकै हुन्छ सी साइडमा। तर 12 महिना चल्ने होटल रेस्टुरेन्टहरू पाउनु चाहिँ अलिकति गाह्रो हुन्छ क्या। अब मै भएको ठाउँमा चाहिँ तपाईँको 60-70वटा रेस्टुरेन्टहरू छ भने पूर्ण रूपमा बन्द हुन्छ अफ सिजन लागेपछि होइन। जस्तो कि सेप्टेम्बर लास्ट, अक्टोबर फर्स्ट, त्यो टाइममा चाहिँ यहाँ सबै होटलहरू बन्द भएर आफ्नो घरतिर जान्छ। सो होटल रेस्टुरेन्टहरू नै बन्द भयो भने हामीले पनि काम चेन्ज गरेर अन्त जानुपर्ने हुन्छ। कुनै साहुहरूले त अब यदि तपाईँलाई राम्रो मानेको छ भने अरूको आफ्नो बिजनेसम्यान पार्टनर साथीहरूको उसमा लगाइदिन्छ, अनि सिजन सुरु भएपछि फेरि आफ्नै उसमा बोलाउँछ होइन। तर सबैको त्यस्तो हुँदैन, आफै चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर एकले अर्कालाई साथ दिनु होला। क्रोएसियामा आइसकेपछि कामको एक्सपिरियन्सका साथमा अलिकति भाषा पनि अलिकति इम्पोर्टेन्ट छ यहाँ चाहिँ होइन। भाषा सिक्नु होला। मैले भोगेको अनुभव चाहिँ यहाँ चाहिँ म चाहिँ लगभग 3 महिना सुरुमा किचन हेल्परमा काम गरेँ होइन। काम त किचन हेल्परमा अझै पनि किचन हेल्परमा गरिरहेको छु, तर काम मैले सबै कामहरू सिकिसकेँ। यहाँको मान्छेले प्रायः जसो सिकाउन मान्दैन, किनभने हामीसँग भाषा हुँदैन क्या हो। त्यही भएर यहाँ चाहिँ कस्तो हुन्छ भने बरु यहाँको काम नजानेको मान्छेलाई यहीँको मान्छे भयो भने यिनीहरूसँग भाषा हुन्छ र यिनीहरूलाई कुकको काम अथवा त्यस्तो त्यस्तो कामहरू सिकाएर माथि राखिदिन्छ। तर किचन हेल्परमा चाहिँ प्रायः जसो नेपालीलाई राख्दो रहेछ क्या। त्यो किन राख्दो रहेछ भनेर मैले तिनीहरूलाई सोधेको, तिमीहरूसँग भाषा हुँदैन, सिजनमा चाहिँ अलिकति एकदम भिड हुन्छ, त्यही भएर चाहिँ सिजनमा तिमीहरूलाई हातले सिकाउन सकिँदैन, अब भाषा तिमीहरूले जान्दैनौ, त्यही भएर चाहिँ त्यस्तो भएको हो भन्ने कुरो गर्दै थियो कि किचनको बोसले। त्यही भएर भाषा चाहिँ एकदम इम्पोर्टेन्ट, फर्स्ट फर्स्ट प्रायोरिटी भनेको चाहिँ भाषालाई दिँदो रहेछ यहाँको मान्छेले होइन। त्यही भएर भाषा पनि सिक्दै गर्नुहोस्। यदि नेपालबाट आउने साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने भाषा पनि सिक्दै गर्नुहोला होइन, आफ्नो कामसँग सम्बन्धित। त्यसले धेरै नै प्लस पोइन्ट हुनेछ हजुरहरूलाई। मैले देखाएको साइडमा चाहिँ यो होटलहरू पूर्ण रूपमा सिजनमा बन्द भएको, अहिले चाहिँ अलरेडी ओपन भइसकेको छ होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने 6 महिना सिजन, 6 महिना अफ सिजन लाग्छ। अफ सिजनमा एकदम चिसो मौसममा चाहिँ यहाँ कुनै पनि मान्छेहरू हुँदैन होइन, झिँगा माको केही पनि हुँदैन। तर सिजन लागिसकेपछि गर्मी सुरु, आजदेखि गर्मी सुरु भइसक्यो। देख्न सक्नुहुन्छ मेरो दायाँ बायाँ होइन, प्रायः जसो सबै टुरिस्टहरू यसो हप्तामा 5 दिन काम गर्ने, 2 दिन चाहिँ एकदम रिल्याक्स गर्ने के, त्यस्तो टाइपको हुन्छ। स्विमिङ गर्ने, आउने, बस्ने, खाने, दिनभरि स्विमिङ गर्ने होइन। त्यसपछि भोक लाग्छ, टक्क खाना खान जाने। यिनीहरूको लाइफस्टाइल चाहिँ त्यही हो क्या, एकदम राम्रो छ यहाँको लाइफस्टाइल चाहिँ, एकदम बब्बाल छ होइन। त्यही भएर कसैले कसैको रिस पनि गर्नु छैन, ऊ पनि गर्नु छैन। त्यही भएर यहाँ त जन्मिएपछि छोराछोरी जन्माइदिन्छ, जन्माएपछि 15-16 वर्ष पुग्यो भने छोडिदिन्छ क्या, ल जान्छौ जाऊ भन्छ। छोराछोरी आफै काम खोज्छ, आफ्नो लाइफ आफै बिताउँछ क्या। यहाँ 56-57 वर्ष भइसकेको आमाहरूले पनि आफ्नो छोराले कमाएर देला भन्ने आश चाहिँ गर्दो रहेछ। यहाँको चाहिँ त्यस्तो रहेछ फरक। बिस्तारै बिस्तारै बुझिरहेको छु होइन। त्यही हो, युरोपको क्रोएसिया क्रोएसिया भन्छन् साथीहरू, सोचे जस्तो त छैन, स्ट्रगल धेरै गर्नुपर्छ साथीहरू। तर ठिक छ, आउने हो, वर्क हार्ड गर्ने हो, पैसा कमाउने हो। हामी पैसा कमाउन आएको अर्काको देशमा, त्यही त हो नि। आफ्नो देशमा सानो सानो काम गर्न पनि लाज लाग्छ, अर्काको देशमा जे काम पनि गरिन्छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। काम भन्ने कुरो यहीँ आएर सिक्यो के, ठुलो हो कि सानो भनेर। यहाँ तपाईँको काम गर्ने मान्छे ठुलो होइन कि काम चाहिँ ठुलो कुरो हो क्या, मेन कुरो त्यो हो। यहाँको म्यानेजरले पनि तपाईँको कस्तो गर्छ भने, म्यानेजरले काम गर्यो भने ठिक छ, अनि किचन हेल्परले काम गर्यो भने ठिक छ। किचन हेल्पर पनि वर्करै हो होइन, म्यानेजर पनि वर्करै हो। सबले हेर्ने दृष्टिकोण बराबर हो। हे यो डिसवासरमा काम गर्ने, यो हेल्परमा काम गर्ने मान्छेले नराम्रो छ, यो तल्लो लेभलको हो भन्ने कुरै हुँदैन क्या यहाँ। त्यही किचन हेल्पर नभए काम चल्दैन, त्यही म्यानेजर नभए काम चल्दैन। त्यस्तो टाइपको यिनीहरूको मानसिक उसमा चाहिँ बढेको हुन्छ क्या। अनि त्यसै युरोप भएको हुन्छ त, त्यसै डेभलप भएको हुन्छ त। हाम्रो नेपालमा त हेल्परमा काम गर्ने मान्छेलाई कस्तो हेप्छ है। त्यही भएर यहाँ चाहिँ त्यस्तो कामको भेदभाव छैन साथीहरू। तर अलिकति त्यही हो, भाषा आएन भने अलिकति यहाँको मान्छेहरू पेल्न खोज्छ, दुई चारजना त्यस्तो त जहाँ पनि हुन्छ होइन। अब त्यही भएर त्यस्तो साथीहरू भेटेपछि अलिकति हार नखानु होला। आफ्नो पनि पालो आउँछ नि त यार, हाम्रो पनि पालो आउँछ एक दिन। पालो आयो भने सर्लङ्ग खोलेर देखाइदिनुपर्छ, मुटु चिरेर देखाइदिनुपर्छ क्या। हाम्रो पनि पालो आउँछ नि। दुःख गर्नुहोस्, मिस्टेक नगर्नुहोस् होइन, मेहनत गर्नुहोस्, त्यसपछि भन्ने कुरो त छँदैछ त। त्यस्तै हो गाइस, यहाँको चाहिँ अब हल्का भ्यूहरू देखाइदिन्छु। यो हाम्रो यो म बसेको चाहिँ यो मालिन्स्काको मेन सेन्टर हो होइन, सेन्टर साइड हो। जे होस् ठिक छ यहाँ। अब लगभग यो हाम्रो चाहिँ कस्तो भनेपछि आयरल्यान्ड हो क्या, आयरल्यान्ड एउटा टापु हो, समुद्रको एउटा टापु हो होइन। यहाँ आउनको लागि चाहिँ समुद्र पार गर्नुपर्छ, ब्रिजबाट समुद्र पार गर्नुपर्छ, त्यसपछि बल्ल यहाँ आइन्छ होइन। त्यही भएर यहाँ चाहिँ प्रायः जसो टुरिस्टहरू एकदम धेरै मात्रामा आउने गर्छन्। दिन प्रतिदिन बढ्दै गइरहेको छ, किनभने भर्खर सेन्जन भइसकेपछि यहाँ चाहिँ एकदम धेरै, एकदम धेरै टुरिस्टहरू प्रत्येक वर्ष थपिँदै थपिँदै गइरहेको छन्। त्यही भएर सो होटेल, नयाँ होटेल रेस्टुरेन्टहरू पनि एकदम नयाँ नयाँ उ भइरहेको छन्, ओपनिङ भइरहेको छन् होइन। सो हाम्रै बोसले पनि अब सायद यही मालिन्स्काकै वरिपरि अर्को वर्ष चाहिँ खोल्ने जस्तो कुरो गर्दैछन्। त्यही हो, भिड धेरै भएर हो होइन साथीहरू। त्यही भएर काम पाउँछ, काम नपाउने होइन, तर काम सिकेर भाषा सिकेर मजाले बस्नुहोस् नेपालबाट आउने साथीहरूले। त्यही हो, सोचे जस्तो त छैन, त्यही पनि अलिकति भाषा र कामको एक्सपिरियन्स छ भने चाहिँ तपाईँहरूले काम पाउन धेरै गाह्रो छैन, अलिकति मेहनत गर्नुभयो भने है गाइज। त्यही हो गाइज, म चाहिँ अब ड्युटी जाने बेला भयो होइन। मैले चाहिँ यसो गाइजहरूलाई आजको एउटा मोटिभेसन, क्रोएसियामा रहनुभएका जबलेस साथीहरूको लागि एउटा भिडियो मार्फत केही सहयोग पुग्छ कि भनेर चाहिँ मैले एउटा यो भिडियो बनाएर पोस्ट गर्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद होइन। Vidimo se ćao, अर्को भिडियोमा फेरि उपस्थित हौँला। Vidimo se ćao, bok, doviđenja, okay, see you.